महालाएर उही कहाँ गयो नि चिन्नु।
पुसैले सम्धि पक्ष कि बुहारी पक्ष?
तर सब
अहिले त भारी पर्थ्यो नि।
ल
चोने छ।
पुसै ल्याउनु भएको।
म त आज सम्झीलाई यहीँ आइदियो, उनीहरूले टाटो छोडेर गएनुहुन्छ भनेको।
पुसै के ल्याउनु भयो देखाउनु न, देखाउनु न।
है के के ल्यायो ल्यायो।
पुसैले यहाँ कसरी ल्याउनु भयो?
केही बोल्नुहुन्न होला।
मान्छे बाटो बिराएर कता कता जान्छ।
जहिले बाटो बिराउनुहुन्छ हजुरले।
छन्टे यता आउनलाई त उँभो त पिच गरेको बाटो आएको फर्किरह्यो।
कोक पनि लिएर आउनु भएछ त। कोक खानु यहीँ थियो त फ्यान्टा।
के फ्यान त को ल्याउनु परेन?
आमामा केरा ल्याउनु भएछ,
लिएन केही। यो हात गलिरहेको कि त कस्तो हो?
सुन्तला आबी सुन्तला ल्याउनु भएछ।
उता त ठाडै गएर त माथिको बाटो आएको त।
यो कसलाई ल्याइदिनु भएको? यो कसलाई ल्याइदिनु भएको?
के यो सबैले खाने नि,
सम्धि सम्धिनी आउनु के अरे आउने भनेर।
र त सबैले खाने नि, यहीँ खाने नि लिएको नि।
ए ल
उनीहरू आयो भने खान्छन्।
त्यो किन काटिरहेको भने पुसै यहाँ रिमोटमाथि बस्नुभएछ हो। हजुर यहाँ रिमोटमाथि बस्नुभयो, उठ्नु त एकचोटि।
सबैले खाने नि।
यी यहाँ बसेछ र वा तिमी चलेको चलेछ पुसै। पुसैले यहाँ सम्धि सम्धिनीलाई फलफुल लिएर आउनुभएको छ।
आँखा
म चाहिँ बल्ल भोइस अफ नेपाल हेर्दै।
म त पाटे।
हेलो गाइस, ल मेरो फेरि पनि युट्युब च्यानलमा स्वागत छ।
हेलो, दिदीको युट्युब च्यानलमा स्वागत छ। हामी आज सरप्राइज दिनेवाला छु मेरो आमा र बाबालाई।
अझै बाँकी रहेको छ सरप्राइज।
अब बाँकी छ, अस्तिको एपिसोड रमाइलो भयो, सबैले राम्रो मानिदिनु भयो होला, राम्रो मिठो कमेन्ट गरिदिनु भयो, धन्यवाद। आजको फेरि अर्को भ्लग लिएर आउँदैछौँ, कस्तो हुन्छ हेर्दै जानु होला लास्टसम्म, माया गरिदिनु।
हाम्रो सरप्राइज चाहिँ बाँकी नै रहेको छ। अस्ति एकचोटि हाल्न हुन्थ्यो तर उसै भएन के अरे उता बाबाहरू आउने कहिले भन्ने फिक्स नै भएन।
ढिला हो।
अनि त्यही भएर अर्को भिडियो बनाउन लागेको। अनि उसै
त्यसै नै हाम्रो पक्षमा हुनुहुन्छ कि फेरि अस्ति।
पुसै हजुरलाई नि मेरो युट्युब च्यानलमा स्वागत छ, धन्यवाद भन्नु न।
धन्यवाद।
धन्यवाद।
अब चाहिँ हामी के गर्न लागेको रे पुसै? के प्लान गरिरहेको छौँ हामीले?
के गर्नु लाग्छौँ, के गर्नु लाग्छ, के गर्नु लाग्छ त्यहाँ भिडियो।
होइन के अस्ति जस्तै भिडियो बनाउने हो के, साइलीको बाबा आमालाई सरप्राइज दिने के अब।
साइलीको आमा बाबा सम्धि सम्धिनीलाई सरप्राइज दिँदै भन्नु न,
के गर्ने के गर्ने के गर्ने, सरप्राइज दिँदै सामान दिँदैछौँ, सामान दिँदैछौँ।
सरप्राइज दिँदैछौँ हामी। ससुरा बा पनि हाम्रो पक्षमा है, फेरि ढाँटेर उहाँ कस्तो गरेर मनाउनु पर्यो फेरि। अहिले कस्तो हुन्छ अब,
पुसै त मान्नुहुन्छ तर पुसै त धेरै ज्ञानी हुनुहुन्छ नि है।
जे भने पनि मान्नुहुन्छ क्या।
हाम्रो सबै प्यारो पुसै घरको सबभन्दा।
पाँचवटा बुहारीको ससुरा।
ल गाइस अब चाहिँ के कस्तो हुन्छ देखाउँछु है म फेरि।
त्यहाँ
म यता बसेर के अरे ऊ आमाहरूलाई उ गर्दैछु भनेर भन्छु होइन, अनि तपाईँ फेरि यता गएर यहाँ ट्याक्सीमा हेर्नु कि, अनि त्यहाँ आउँदै हुनुहुन्छ भन्नु, अनि त्यहाँ स्याट्ट आउँछ होइन, यहाँ आएर त्यहाँ बसी हुन्छ, म चाहिँ त्यहाँ रुममा हुन्छ होइन, रुमबाट अहिले म
यहाँ त कस्तो निक्ल्यो त यो
अस्ति त फर्स्ट टाइम भएर आउने बित्तिकै भएर कस्तो
मासलाई चिन्ने चिन्न पाएको
झन् सर्व दिने मान्छे कुरेको कुरै भयो,
के
माला चिन्ने चिन्न
जाँगर इनर्जी नै हराए जस्तो छ।
माला उही कहाँ गयो नि चिन्न।
तर सरप्राइज गर्ने भनेपछि त पुरै थोरै एक्साइटेड त हुँदो रहेछ के, कस्तो कस्तो लाग्ने के।
पुसैले म कस्तो भएको थिएँ अस्ति, कस्तो कामी कामी भिडियो बनाएको। पुसै नि पर्फेक्ट हुनु भएन प्र्याङ्क गर्न, के सरप्राइज दिन, प्र्याङ्क गर्न। पुसै नै हामीसँग मिल्ने अझै, हामीसँगै मिल्ने अझै पुसै, अझ हामीसँग मिल्ने भयो।
अब ढाँट्ने हामीसित मिलेर बाबा र आमालाई ढाँट्नु लाउने त बा हामीले हो त्यही के। तपाईँ नै हामी पक्षमा हुनुहुन्छ नि, भनिदिनु हुन्न नि। अहिले बाबाहरू आउँदा
सम्धि पक्ष कि बुहारी पक्ष?
जम्मै बच्चे
अहिले भन्नु न, अहिले भन्नु न।
अहिले त हाम्रो पक्ष हुनुहुन्छ नि।
अहिले त भारी बच्चे
ल ल बधाई छ साइलीलाई।
हाम्रो पछि हुनुहुन्छ कि अब बालाई यस्तो भन्नु उस्तो भन्नु भनेर कम्ता ढाँट्नु पर्यो। प्र्याङ्क गर्ने भने अरूको देखिन्थ्यो, अहिले चाहिँ
मैले अहिले नभनिदिन्थेँ
आफूलाई
आफूलाई पर्दा चाहिँ कस्तो के के होला भनेर क्या।
म चाहिँ उता म यता भिडियो बनाइराखेको हुन्छु नि, फेरि मैले भिडियो अनै नगरिकन आइदिएला फेरि।
साउन्दीकै फोन नम्बर
अनि तर म भिडियो अन म चाहिँ भिडियो अन गरेर बस्छु।
भनिदिन्थेँ नि मैले हिजै साउन्दीलाई।
कसलाई? हो आजलाई नि भन्दै कराउँछ भनेर भन्न लगाउनु भयो।
यहाँ डायरी छ साउन्दीको फोन नम्बर।
अनि फेरि भाइलाई पनि म त भनिदिन्छु भनिदिन्छु भनेर के भनिदिनु भयो उसलाई सानो पुसैलाई।
उसै हामीसँग मिलेर माथिल्लो तला छौँ हामी।
यस्तो त बसेको रहेछ त आमाको।
हजुर हिँड्नु हिँड्नु भित्र।
हिँड्नु हजुर,
पछि हिँड्छु, हिँड्नु।
सम्झी सम्झी भेट भयो।
मान्छे नि
यता तल खाने कार्यक्रम हुँदैछ। बाबा चाहिँ कसलाई फोन गर्नुभयो? कसलाई फोन गर्नुभयो अरे?
बाह्र
बाबालाई सरप्राइज दिन लागेको म उता गएर भिडियो खिचेर बस्छु कि। झन् ढिलो हुन्छ कि। मैले रोकिदिन्छु झन्। म गएर भिडियो खिच्छु है है भनेको किन जान्छु भनेको होइन कि। म भिडियो अन गरेर बस्छु है उता।
नमस्ते।
ए लुकेर पो बसेको है, ड्राइभरले भन्छ।
आइज।
म त अब आउने होला छ भन्दै आउँछु, अब आउँछु भने छ।
पुसै भएको आमै नि।
मैले आइज भन्ने, मैले डाकेको आइज भनेको, आइज भनेको पहिला आउँछ थाहै नै। यो गरेर त उहाँ काठमाडौँ लिनुभयो
के साह्रै नाटेको होला।
काठमाडौँ आई नभएको त यहाँ भित्र आएर त बसेको त यो भर्खर आउँछ भने
ल भेट भइयो। सरप्राइज। गुम्स्याउँदा गुम्स्याउँदा आज 6 दिनपछि आएको 6 दिन भयो। उहाँबाट हिँडेको 6 दिन भयो।
म त सुतेको यो भर्खर आउँछ अरे।
अनि यसो ढाँटा नले त कहाँ आउँछ नि।
नै ड्राइभर
म त अझै सङ्गीलाई यहीँ आइज उनीहरू ट्याटो छोडेर गएनुहुन्छ भनेको।
मैले
रुनु भयो पुसै के अरे बाबा नि।
हिजो अस्ति के अरे भिडियो के अरे
यसलाई उहीँ अस्पतालमा पठाइदिने थियो नि, फेरि यहाँ सामान छ हो त्यसो यहीँ राखेको थिएँ।
ग्रुपमा किन आएन भनेर बाबाले आमाले सोधेको सोधेको गरेको थियो अरे।
भोलि भोलि गएर आऊ भनेको।
आमा के भनेर फोनमा नि आएन, कति दिन भयो।
बाबा कस्तो लाग्यो?
म त के गर्नु, नानी जस्तै के भन्छ अझै।
कस्तो लाग्यो सरप्राइज?
सरप्राइज।
हजुर सरप्राइज दिन आएको नि अस्ति पुसे झन् त्यो दाइलाई नभन्नु भनेको।
ड्राइभरले भनेको थियो क्या, आएको छोरी हो तिम्रो,
भदैला त थाहा छ
ए बाउ नभन्नु भनेको झन् भन्नुभएछ त्यो दाइले।
नभन्नु भनेको के मैले
तिम्रो छोरी हो हिजो आएको भनेर त भनेको थियो क्या।
हेर त देखि ए
मैले त आएको त थाहै छैन,
दाइ नभन्ने कुरै नगर्ने भनेको अझै फोन गरेर।
नभन्नु भनेर झन् भने होइन,
के थाहा। अनि तिम्रो छोरी हो आएको भन्थ्यो त्यो ड्राइभरले। अनि
के भन्नु
खै आउने भन्थ्यो आएको छैन।
अन्त आउनु त आएको छैन, अब आउँछु त भनेको आएको छैन।
आउँछु त भने
के भन्नु होला, आउनु त आएको छैन, अब आउँछ नहोला के भन्ने नि।
म त कति भयो नि त
मैले ढाँटेर आएको बिहाको यिनीहरूलाई।
पुसाइ झन् त्यो ड्राइभरलाई नभन्नु है भनेको त फुस्काइसकेछ।
पुसैलाई कति सुकाएर झन्
जम्मै निसल जस्तै रहेछ।
कसले?
दिदी नै आएको
ड्राइभरले।
ड्राइभरले
भन्थ्यो, तर हामीले त नपोतेको के।
बाबा र आमा मान्दैन भनेर पुसै जाने छ लिएर आइज भनेर कति कुरा मिलाएर आएको नि त।
सरप्राइज सक्सेस भयो साइलीको आज।
त्यही भएर त अनि बाबा र आमालाई दिने भनेर म यत्रो दिनसम्म यहीँ रोकेँ। कस्तो भनेको छु कि
दिदी नमस्ते भन्नु।
बल्ल
बल्ल भन्ने मौका पाएँ नि त। कस्तो लाग्यो तिर्सा फुपू आएको? ऊ बाबाले अघि नै आत्तिएर कहिले आउने दिदी छिटो आइज भन्दै थियो।
बाबाले अहिले चाहिँ अस्ति नै थाहा पाएको।
अँ, यसलाई नभन् भनेको।
अस्ति न पुसैलाई यस्तै गरेको पुसैलाई नि हामीले।
के अरे कोहीलाई पनि नभने अनि त यसले भाइलाई फुस्काइहालिसक्यो अस्ति।
भनिन हामीलाई त।
त्यही त
त्यही नभन्न पठाएको।
अनि फेरि यहाँ पनि कोहीलाई नभन है भनेको त मेरो सानो छोराले फेरि माइली आमालाई भनिहाल्छ कि फेरि। तर भनेर पनि ठिकै भयो, यस्तै भिडियोहरू हामी मरेर गए पनि मेरो छोरा
त्यो भिडियो नि बनाऊँ कि नबनाऊँ भइरहेको थियो, फेरि अस्ति पुसाइको भिडियो हाल्यो नि त, फेरि चासो हुन्छ भनेर फेरि बनाएको नि छिटो छिटो यो पनि।
झन् दिदी र मैले अब यिनीहरू आउँदैछ होला भनेर अहिले अगाडि गरेको त यो त आइसक्छ कि यहाँभित्र।
कुरा गर्दैछ। कस्तो दौडेर
त्यही भएर यो दौडेर आएको क्या आमा अगाडि सबै एकचोटि आउँछ भनेर।
उसलाई ड्राइभरले भनिदिन्छ।
यो जन्मे थिएन नि, म गएपछि जन्मेकोहरू यिनीहरू सबै।
ल त नि।
भाइको दुईटा, काइलीको दुईटा, यो अनि यहाँको तिरिसा छोरी सबै म गएपछि नै जन्मेको।
तँलाई थाहै छैन फुपू नि।
नै फोनमा त।
अनि मेरो
अब चाहिँ हाम्रो फेरि खुसियाली छायो भर्खरको।
बा हिजो
मेरो कर्म दिने, जन्म दिने बाबा आमा सबै।
फोटोसुट हुन्छ है।
म ढाकेर आएको त त्यही चिन्दैन रहेछ क्या आमाले।
अरू सम्झी सम्झी रुन आउनुभयो।
बा थोरै हो त नि, अनि 5-6 वर्षै भयो नि त, त्यही भएर नि बच्चाहरू छोडिदिएर आएको कि। एक महिनाको धेरै नि छैन, माइत र घर गर्थ्यो दौडी।
पुसाइले रुनु भएको नि आज त, अस्ति त रुनु भएको।
सुन्नुभयो?
रुनु भयो?
बिचरा।
अस्ति नै बताइदिएको।
अस्तिको भिडियो देखाइदिने हो क्या अहिले आमा र बाबाले नि हेर्ने। भाइलाई अघि भनेको भाइले हेरेन भन्दै, हेरिन भन्दै थियो कान्छीले नि। कहाँनिर?
हेलो गाइस, यो चाहिँ भोलिपल्टको भिडियो। हिजोको भिडियोलाई चाहिँ मैले कन्टिन्यू दिनै सकेन, किनभने मेरो स्टोरेज फुल भएर कसैको कामै लागेन। कति राम्रो भिडियोहरू खिचिराखेको थियो, त्यो भिडियो चाहिँ खिच्नै सकेन, माफ पाऊँ भनेर। अनि कति हुन्छ नि त एक्साइटेड, अब यसपछि के भयो होला भन्ने पनि लाग्ला तपाईँहरूलाई। तर चाहिँ मैले त्यो भिडियो कन्टिन्यू दिनै सकेन। अहिले चाहिँ भिडियोहरू सबै क्लियर गरेर फेरि रेकर्ड गर्दैछु भोलिपल्ट होइन। अनि आज चाहिँ साइलीको बाबा आमा सबै बाहिर घुम्न जानुभएको छ, म चाहिँ घरमै छु। अनि हिजोको भिडियो सरप्राइज भिडियो चाहिँ कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। अस्तिको भिडियोमा नि सबैजना रुनु भएको थियो अरे, अनि त्यो भिडियो रुवाउनकै लागि त बनाएको होइन, त्यही नि साइली 5-6 वर्षपछि नेपाल आएको नि त, अनि हामी सम्झनाको लागि भए पनि यसो भिडियो बनाइदिउँ न त भनेर हामी चाहिँ भिडियो बनाउँदैछौँ। अनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यति पर्फेक्ट नै त छैन, त्यही नि जस्ट ट्राई गरेको मैले नि। अब जे जस्तो भए पनि हाम्रो भिडियो चाहिँ पछिसम्म रहिरहन्छ भन्ने धारणाले। अनि के अरे बाबामा चाहिँ बिचरा दबाई थप्न भनेर आउनुभएको रहेछ अस्पतालमा। अनि त्यही दिन दबाई थपेर त्यही दिन फर्किने प्लानमा आउनुभएको रहेछ। अनि बिचरा के साइलीको बहिनीले चाहिँ यता सम्झिनी जानुहुन्छ अरे, अनि पुसेको माइत नि उतै हो के, ससुराली नि उतै हो, अनि सँगै एउटै गाउँमा, अनि पुसै नि जानुहुन्छ अरे भनेर सम्धीलाई लिन भनेर आउनुभएको थियो बाबा र आमा चाहिँ। यहाँ आउँदा त ठुलो सरप्राइज दियो नि त साइलीले, अनि सबैजना खुसी नै हुनुभयो, रुनु नि भयो होइन गाइस। अनि सबैजना भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला पक्कै पनि। अहिले आएर सबैजनालाई देखाउनु हुन्थ्यो, फेरि पनि सोधपुछ गर्नुहुन्थ्यो के कस्तो भयो कस्तो लागेछ भनेर। अनि मेरो स्टोरेज फुल भएर चाहिँ मैले देखाउन सक्दिनँ अहिले, फेरि कति बेला कति बेला स्टोरेज फुल भइहाल्छ। मैले यति भिडियो बनाउनलाई कतिचोटि रिटेक गर्नु परेछ यहाँ, किनभने स्टोरेज फुल स्टोरेज फुल भनिराखेको छ। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। आजको भिडियो चाहिँ यति नै, बाई बाई सबैलाई।